त्यो टेक्निसियन अथवा प्राविधिकसँग चाहिँ खुलेर कुराहरू गर्नुपर्छ। जस्तै स्तनमा गाँठागुठी छ अथवा दुखेको छ, परिवारमा कसैलाई क्यान्सर भएको छ भने पनि त्यो कुरा चाहिँ प्राविधिकहरूलाई त्यो बताइदिनु पर्ने हुन्छ। अब परीक्षणको क्रममा प्राविधिकले सही स्थिति दिने निर्देशन दिन्छन्, ध्यान दिएर त्यही अनुसार गर्नुपर्ने हुन्छ, किनभने आफू कम्फर्ट पोजिसनमा भएन भने झन् दर्द हुन्छ। त्यसपछि अब त्यो सकिएपछि चाहिँ त्यसको नतिजा कहिले आउँछ भनेर सोध्नुपर्छ चिकित्सकसँग अथवा अस्पतालमा रिपोर्ट उपलब्ध गराउन आफू जानुपर्ने हुन्छ। त्यस्तै परीक्षणपछि समयसम्म केही हल्का संवेदनशीलता, असहजता हुनसक्छ। यदि दर्द भएमा अथवा त्यहाँ दुखेमा चाहिँ फेरि डक्टरलाई सल्लाह गरेर त्यही अनुसारको मलम लगाउनु पर्ने कि औषधि खानुपर्ने हो कि आफूले चाहिँ त्यो कुरामा आफू सचेत हुनुपर्छ। अनि सम्भवतः अब त्यही हो, 40 वर्ष भन्दा माथिका महिलाहरूमा चाहिँ यो जाँच गर्न जरुरी छ। परिवारमा कसैलाई क्यान्सरको हिस्ट्री छ भने पनि जरुरी जाँच्न जरुरी हुन्छ, त्यही अनुसार गर्नुपर्छ। यति नै हो मैले भन्नको आजको। अब यो मेमोग्राम गराउँदैछन्, दुखेको हुन्छ यो बाइलेटरली कति अप्ठ्यारो भएर त्यही भएर दुख्न पनि सक्छ। एकदमै जटिल भन्छु म पनि यसलाई चाहिँ नि। स्तन मानव शरीरको एक महत्त्वपूर्ण अङ्ग हो जुन विशेष गरी महिलामा देखिन्छ र यसले जन्म दिने प्रक्रिया अनि दुध पिउनको लागि आवश्यक छ। स्तनको बनावट संरचना पनि भिन्न भिन्नै हुन्छन्। जस्तो बनावटमा चाहिँ स्तन मुख्यतः दुधको ग्रन्थीहरू, दुधका नलीहरू, फ्याट टिस्यु र कोलाजेन फाइबरबाट बनेको हुन्छ। दुध ग्रन्थीले चाहिँ यी ग्रन्थीहरूले स्तन।